भूकम्पमा ज्वालामुखी विस्फोटन हुन्छ, यहाँ वर्गीय सङ्कट लडाइँ हुन्छ। अब यहाँ के सोच्नु भएको छ यहाँ? अरे हेर्दै जाउँ, लड्दै जाने हो नि त, लड्ने हो नि त, के चाहिँ भयो र? अब उनीहरू लड्नु चाहन्छ, लड्ने हो, हाम्रो विकल्प त्यही छ। 81 आउने अनि सूचना दिने, सूचना दिएर उठेर जा भन्दा हुन्छ? के छाप्रोमा बस्दैमा अबुझ र अनभिज्ञ मान्छे मात्रै बसिया हुन्छ त्यहाँ?
बस्ने कोही छैन।
इतिहास थाहा छ न तपाईँहरूले? अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति भएर विश्वमा कहलिए, छाप्रोकै मान्छे हो। यो कसरी छोड्छौँ हामी? उहाँहरूले छोड्नु, पक्रिनु छोड्नु सरकार भने कि उहाँहरू को हुन्? उहाँ यहाँको यो मुलुकको को हुन् उहाँहरू? उहाँहरूको मात्रै मुलुक हो। आउनुहोस्, बसौँ, संवाद गरौँ, समस्या के हो हामी बुझेका छौँ। मान्छे बसिएको छ यार यहाँनिर, पशु होइन त।
होइन
छाप्रोमा बस्दै छाप्रै विचार हुन्छ हाम्रो? होइन, हामी मान्छे हौँ, मानव हौँ। हामीले पनि बुझेका छौँ कि एक दिन उहाँ बालेन शाहले एक दिन नि हाम्रो बस्तीहरू चारेर आउनु भएन। बाधक होइनौँ हामी, विकासको बाधक होइनौँ।
होइन, हामीले बाटो पुऱ्याउनु भनेको छैन।
यो काठमाडौँको चाहिँ एउटा 24 फुटे बाटो खनेर, खोला किनारको बाटो खनेर समस्या नेपालको सिङ्गो मुलुक यस्तो यो विश्व सामु उदाएको मुलुक आज कुन्दलमा पुर्याएको छ इडाकारले। तन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्छ नि, केही पनि आएको छैन। यो हाइकमवाद यो उच्च वर्गको मात्र आएको छ कि गरिब सर्वसाधारणको आएको छैन।
हुन नहुनेलाई पाउँ होइन, केही नहुनेलाई चाहिँ विचारलाई अनव्यर्थ गर्ने होइन।
हजुर,
अब त हजुर
बुवा मास्क खोलेर बोल्न सक्नुहुन्छ? अलि मास्क खोलेर, अलि अलि ठुलो आवाज।
मास्क खोल्नु न। तपाईँको नाम के हो?
मेरो प्रेम,
प्रेम। यहीँको स्थानीयवासी हो तपाईँ?
हजुर म यहीँको हो।
ए
अनि भन्दाखेरि त्यो बिचराहरू त्यो बालबच्चा देखेको विचारमा कुनै त त्यो हुँदै नहुने पनि छन् नि होइन।
हजुर, अगाडि ल्याउनु।
त्यो नहुनेलाई त्यो हुनेलाई त दिनुपर्छ भन्ने छ नि त, नहुनेलाई चाहिँ यसो विचार गरेर यसो कतै व्यवस्था गर्दै हुन्छ नि भन्ने कुरा नि। त्यो सबै हुने खाने त छैनन् नि होला नि, होइन र?
व्यवस्था गरेको छ।
ठिक छ, राज्यले गर्नु पर्यो, सरकारले वास्तविक पहिचान गर्नु पर्यो दुखी पीडितहरूलाई।
होइन त्यो हजुरले भन्नुभयो नि त्यो नारी कहाँ कहाँ नाजुमा बनाएको छ भने नि, त्यहाँको मैले अस्ति सम्झना हेरेको त्यो के भन्यो भने त्यहाँ यहाँ मान्छे मात्रै आएको छ उहाँहरू, त्यहाँ एउटा मान्छेले
नागार्जुन। त्यसमा त अब सरकारले पनि त्यहाँ चाहिँ अब सुरक्षा निकायले अब सुरक्षा कति दिने भन्ने त्यहाँको स्थानीय निकायको पनि सरोकार रहने हुनाले त्यसलाई व्यवस्थित चाहिँ
डन्डी बोकेर बस्यो अरे। अनि त्यहाँ यस्तो मान्छे राखेर छ अरे। हजुर त्यो मैले सम्झना सुनेर देखेर मैले भनेको हजुर। अनि त्यसै होइन हामीलाई चाहिँ नि मतलब हजुरको हामीलाई त्यो जो बसोबास गरेर मान्छे छ नि तिनलाई चाहिँ त्यो हुने खाने माध्यममा दुवाना सानो दुवाना जति जग्गा छ यसो बनाएर बस्छ भनेर कतै व्यवस्था गर्दा हुन्छ नि होइन सर भन्नु त? मैले चाहिँ देखाएको कुरो के अब हुने खाने भए त्यसो खोला नालामा कुरेर बस्ने होला होइन।
हाम्रो माग पनि यति हो, नहुनेलाई पहिचान गरेर दिलाउनु पर्यो र जसको छ, जो सम्पन्नशाली हुनुहुन्छ
हजुर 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 हजुर
अगाडि आउनु,
उहाँले ओगटेर बस्नु
यस्तो क्या
अगाडि अगाडि आएर परिचय
भएन भन्ने कुरा हो।
एउटा कुरा तपाईँहरूले नमस्कार, म राम लिम्बू।
छ दाइ, परिचय छ। हजुर हजुर हजुर।
हजुर।
एउटा कुरा यहाँ धेरै साथीहरू सभासददेखि लिएर धेरैले बोल्नुभयो कि 2 महिना अगाडि 3 महिना अगाडिदेखि हामीले जानकारी दिएको नि, किन उठ्नु भएन?
अँ,
भन्नु
यस्ता खालको लाचार, यस्ता खालको अमानवीय एउटा शब्दहरू बोल्दाखेरि सभासद जस्तोले यो तपाईँहरू मान्नुहुन्छ? के बोल्नुभयो उहाँले? मान्छे हो, मानव हो यार। यो राज्यले निम्ताको कुरा सुकुम्बासीको यो समस्या भनेको। उठेर जान्दैन नि त, उठेर जाँदैन। त्यो के हो? गाईबस्तु हो, धपाउनु खोजेको। यदि पत्रकार मित्रहरू सच्चा एउटा राष्ट्रको एउटा तपाईँहरू चौथो अङ्ग हो, यदि लेख्नुहुन्छ भने यदि नेपालमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्छ नि, केही पनि आएको छैन।
चराको त एउटा गुण हुन्छ
यो हाइकमवाद यो उच्च वर्गको मात्र आएको छ कि गरिब सर्वसाधारणको आएको छैन। यसको लडाइँ अवश्य हुन्छ। म धेरै कुरा राख्न चाहिनँ यहाँहरूसँग मित्रहरू हो। आज एउटा यहाँ यो सभासद बोल्दैछ, पीडा यो बिल्डिङहरूमा बसेर त्यो ठाउँमा हिँडेर भित्र छिरेर पीडा के छ भन्ने कुरा हेर्नुपर्छ।
तपाईँहरूकै क्षेत्रबाट जित्नुभएको सांसद हुनुहुँदो रहेछ उहाँ अहिले बोल्ने।
बाहिर को हाम्रो क्षेत्र छैन, हामी सिङ्गो राज्यभरि छौँ।
हजुर हजुर।
एउटा कुरा भोट लिस्ट हाम्रो छ।
भोटर लिस्ट छ होइन यहाँहरूको? छ।
यो भोट लिस्टको कुरा होइन कि नागरिक त हुँ नि हामी, होइन, भोट दिँदा मात्र हो र। तर उहाँ जस्तो एउटा सभासद जस्तो त्यस्तो खालको चाहिँ नि बोलेर जाँदा तपाईँहरू के भन्नुहुन्छ? एउटा मानवता छैन, मानवीयता छैन। त्यतिकै पत्रकार तपाईँहरूले पनि रिक्वेस्ट गर्नुभएको छ, तपाईँहरूले पनि साथ दिनुहोस् भने के साथ दिनुहोस् तपाईँहरूले भन्नुहोस् त?
त्यही त।
उहाँको अभिव्यक्ति के हो? बालेन शाह एउटा कुरा, बालेन हो राज्य, हामीले पनि welcome गरेका छौँ उहाँलाई, आउनुहोस्, बसौँ, संवाद गरौँ, समस्या के हो हामी बुझेका छौँ। मान्छे बसिएको छ यार यहाँनिर, पशु होइन त।
होइन।
छाप्रोमा बस्दै छाप्रै विचार हुन्छ हाम्रो? होइन, हामी मान्छे हौँ, मानव हौँ। हामीले पनि बुझेका छौँ कि एक दिन उहाँ बालेन शाहले एक दिन नि हाम्रो बस्तीहरू चारेर आउनु भएन। हामी मान्छे कमसेकम वार्ता गरौँ, यसरी जाउँ भन्दा के हामी चाहिँ यो काठमाडौँ सहरको चाहिँ हामी चाहिँ यहाँ के अरे ऊ लगाएको छौँ, सिङ्गो राष्ट्र यो नेताहरूले ढुट्याएको छ।
हामीले सेवा त गरे हो नि।
यही अवस्थामा कुनै पनि हालतमा तपाईँहरू छोड्नुहुन्न यहाँ?
यो होइन भाइ, यो कसरी छोड्छौँ हामी? उहाँहरूले छोड्नु पक्रिनु छोड्नु सरकार भने कि उहाँहरू को हुन्? उहाँ यहाँको यो मुलुकको को हुन् उहाँहरू? उहाँहरूको मात्रै मुलुक हो?
तर यहाँ त जनता जनता भिड्ने जस्तो देखियो, यहाँ स्थानीयवासी भन्दै उहाँहरू नाराबाजी गर्दै हुनुहुन्छ।
होइन, उहाँहरूसँग राज्य छ सबै, यहाँ प्रधानमन्त्री सबै उहाँहरूसँग छ, तर हामी सिङ्गल हामी लड्छौँ अब।
उहाँहरूले के भन्नु भने रैथानेले चाहिँ सडकको मापदण्ड अनुसार छोडिदिए जग्गा, तर उहाँहरू आएर बस्नुभयो भन्ने कुरा गरे उहाँ अघि।
सन् होइन, को कस्तो रैथाने भने को? रैथाने भने को? यो रैथाने भने कुन चरीको नाम हो?
यो जुन
मैले बुझ्नु सकिनँ क्या। तर हामी नेपाली नागरिक हो यार,
हजुर हजुर
बोलाउनु न।
सबै रैथाने त हो नि। कि हामी दोस्रो मुलुकका चाहिँ नि आएर चाहिँ यहाँ आएर चाहिँ भुटानी शरणार्थी त होइनौँ होला।
वा जस्तो खोला किनारमा सर्टेन मापदण्डभित्र त कायम हुनुपर्छ संरचना भन्ने त तपाईँलाई थाहा होला। जस्तो 22 मिटर जति भित्र त बनाउनु हुँदैन, 22 मिटरभन्दा बाहिर बनाउनु पर्छ। तपाईँहरूको नजिक छ भन्दाखेरि कुनै न कुनै हिसाबले हामीले नियम मान्नुपर्छ भन्ने त लाग्छ होला।
होइन, नियम मान्छौँ, नियम मान्छौँ, 22 मिटर मान्नुपर्छ। तर उहाँहरू आउनुहोस्, आएर बसेर संवाद गर्दा हुन्छ। त्यसले समस्या कसरी चाहिँ हामी बाधक होइनौँ, हामी विकासको बाधक होइनौँ।
बाधा गर्नु होइन, होइन हामी बाधा पुऱ्याउनु भनेको छैन
यो काठमाडौँको चाहिँ एउटा 24 फुटे बाटो खनेर, खोला किनारको बाटो खनेर समस्या नेपालको सिङ्गो मुलुक यस्तो यो विश्व सामु उदाएको मुलुक आज कुन दलमा पुर्याएको छ इडाकारले, हो कि होइन भाइहरूले? तपाईँहरू आज यो मिडियाकर्मी मेरो मित्र भाइहरूलाई म के भन्न चाहन्छु भने नि, एउटा मात्र आज एउटा यहाँ के अरे हाम्रो केकेसी यहाँ यो क्षेत्रबाट आज सभासद जित्नु सुनिल केसी उहाँले दिँदाखेरि तपाईँहरूले पनि सहयोग गर्नुहोस्।
सुनिल केसी सांसद,
के हामीले के गरेको छ सहयोग गर्नुपर्ने? लडेर यो उहाँहरूले चाहिँ के जबरजस्ती चाहिँ जाने पुलिस प्रशासन ल्याएर समाधानको उपाय त बस्नु पर्यो, आउनु पर्यो।
के गर्ने समाधानको उपाय चाहिँ के त भनिदिनुहोस्। बस्नु पर्यो।
हामी पनि के गर्नुपर्ने हदसम्म भने कसरी जाँदा हुन्छ? जबरजस्ती यो सूचना त उहाँले त त्यो के अरे छापा मार्शलले दिनुभएको छ।
सूचनै आएको छैन त अहिलेसम्म।
ल उठ्नुहोस् यो दिन यो बार, यो कतिचोटि गर्ने सूचना त त्यो हुन्छ, सूचना त्यो त्यसो गर्दा हुन्छ। के छ समस्या? बसेर छलफल गरौँ, यो यस्तो छ, आउनु पर्यो नि त, यसरी आउनु पर्यो त।
भनेर भन्नु बुद्धि मान्छे छ नि होइन, बस्ने कोही छैन।
के छाप्रोमा बस्दैमा अबुझ र अनभिज्ञ मान्छे मात्रै बसिया हुन्छ त्यहाँ? इतिहास थाहा छ न तपाईँहरूले? अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति भएर विश्वमा कहलिए, छाप्रोकै मान्छे हो। ऊ कति ठाउँ बसे सरे, कति ठाउँ पाखा भित्ता खनेर चाहिँ त्यस्तो उ गरेर चाहिँ राष्ट्रपति भयो। तर त्यो होइन, एउटा मान्छे मानव हुँ यार, हामीले पनि बुझाएको छौँ त। एक्कासी आउने अनि सूचना दिने, सूचना दिएर उठेर जा भन्दा हुन्छ? कसरी त्यसको विकल्प त गर्नु पर्यो नि त, यस्तो छ होइन?
होइन, विकल्प ठाउँ दिएको ठाउँमा पनि नजाने समस्या छ।
उठेर त्यो सूचना चाख्दा त्यो विकल्प हो, बाहिरलाई त्यो विकल्प हो।
होइन त्यो भनेकै छैन, भनेको छैन।
ल यो दिन यो बार उठेर जा, नत्र हामी डोजर, त्यो विकल्प हो। समस्या के हो?
यसरी तपाईँहरूलाई यहाँ हामी व्यवस्था गर्छौँ, तपाईँहरू जानु नजानु त्यो
ठिक हो ठिक हो बुवा।
त्यतिकै कस्तो खालको एउटा त्यसरी हुँदैन।
भन्ने केही छैन, कुरो चाहिँ केही भनेको छैन।
हामी एउटा कुरा उहाँहरू जति यो नेपाल होइन, हामी यो भूकम्पमा ज्वालामुखी विस्फोटन हुन्छ यहाँ, वर्गीय सङ्कट लडाइँ हुन्छ।
काम गरिदिने
अब यहाँ के सोच्नु भएको छ यहाँ? अरे अर्थतन्त्र तहस नहस बनाएको छ सीमा लेख्नेहरूले चाहिँ अहिले चाहिँ यस्तो कुरा यहाँ सभासद जनताले दिएको होइन, त्यहाँनिर मुलुक त सबैको साझा होला नि त यो संसार त।
जनताले होइन, हामीलाई केटा होइन, हामी हाम्रो बालनाजीलाई मेयर साहबलाई हामीले गाली दिएको छैन, किन गाली दिउँ उहाँलाई?
कसैको काठमाडौँ बस्नु के यिनीहरूले यो बिल्डिङहरू बनाउनेहरूले मात्रै बस्नु अरू बस्नु नपाउने
होइन, हामीलाई त राम्रो सेवा गर्नुहुन्छ उहाँहरू सोचिरहेको छौँ कि हामीले त
यो होइन। खबरदार मित्रहरू, यो जुन उहाँहरूको अभिव्यक्ति एकदम गम्भीर, एकदम चिन्ताजनक छ है। त्यसले गर्दाखेरि ठिकै छ, हेर्दै जाउँ, लड्दै जाने हो नि त, लड्ने हो नि त, के चाहिँ भयो र अब? उनीहरू लड्न चाहन्छ, लड्ने हो, हाम्रो विकल्पै त्यही छ त, नत्र भए आउनु पऱ्यो नि त। यो छ समस्या। खोला किनारको बाटोघाटो ठिक छ, बाटोघाटोमा यस्तो छ है भनेर बसेर सल्लाह गरेर समस्या समाधान निकाल्नु पऱ्यो नि त।
होइन, बनाउनु पर्छ, हरेक बनाउनु पर्छ, चाहिन्छ।
त्यो समस्या समाधान हो त्यो। अरे बाबा, एउटा होइन।
नक्कली दावेदारलाई अनाधिकृत बस्ती, अनाधिकृत बस्ती, बागमती सभ्यता संरक्षण गर, बागमती सभ्यता संरक्षण गरौँ, बागमती सभ्यता संरक्षण गरौँ, वातावरण प्रदूषण,
कुरो यतिखेर हामी अहिले व्यक्तिहरूले खास गरी सुकुम्बासी बस्तीलाई व्यवस्थित बनाउनुपर्छ, हटाउनुपर्छ, नक्कली किनार गएर बस्नेहरूलाई हटाउनुपर्छ
भूमिहीनको नाउँमा राजनीतिक संरक्षण, भूमिहीनको नाउँमा राजनीतिक संरक्षण,
प्रदर्शन गरिराख्नु भएको छ।
सार्वजनिक जग्गा
उहाँहरूको माग चाहिँ बस्ती हटाउनुपर्छ भन्ने नै हो होइन। र पनि सुकुम्बासी बस्ती अगाडि नै आएर उहाँहरूले यस्तो नारा बालिराख्नु भएको छ।
वास्तविक भूमिहीन पहिचान गर।